शिर विशेषता र बेत्रावतीको महत्व।
हाम्रो यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला।
नमस्कार सबैजनामा एसके भ्लगमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई उत्तरगयाधामको बारेमा जानकारी दिन जाँदैछु। यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेछ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको घन्टीलाई पनि थिच्नुहोला ताकि तपाईले हाम्रो नयाँ भिडियोहरूको जानकारी तुरुन्तै पाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। तीनवटा नदीको सङ्गमस्थल रहेको उत्तरगया धामलाई धार्मिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। यस धाममा विशेष श्रद्धाका साथ तीर्थालुहरू तीर्थ गर्न आउने गर्दछन्। उत्तरगयाको नामले प्रसिद्ध यो धार्मिक क्षेत्र नेपालको राजधानी काठमाडौँबाट 62 किलोमिटर टाढा रहेको रसुवा जिल्ला र नुवाकोट जिल्लाको सिमाना स्थल बेत्रावतीमा पर्दछ।
दिनी धनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्षो परदो भव। नमस्ते, म दामोदर घिमिरे, कालिका तीन धारापानी रसुवा। हजुरलाई मैले एउटा आफूले यो हरेक पुराणहरू हेरेर खोजेर हिमवत खण्ड, स्कन्द पुराण अन्तर्गतको हिमवत खण्ड, वायु पुराण, अग्नि पुराण, कूर्म पुराणहरूबाट मैले केही सङ्कलन गरेको थिएँ। त्यही कुरा चाहिँ हजुरहरूलाई मैले बताउने छु है त। विशेष गरी हजुरले यो गयाशिर र बेत्रावतीको महत्त्व जान्न खोज्नु भयो होइन त? ठिक छ, म त्यसको विषयमा हजुरलाई बताउने छु। मैले जानेसम्मको र पुराणमा पाए अनुसारको कुराहरू। गयाशिर विशेषता र बेत्रावतीको महत्त्व। गयासुरको घोर तपस्याले विष्णु खुसी भई वर माग भन्दा देवता ऋषि मुनि तीर्थभन्दा पनि अधिक पवित्र हुन पाऊँ भनेर गयासुरले चाहिँ नि वर माग्नुभयो। विष्णुले तथास्तु भनेपछि गयासुरलाई राम्रा नराम्रा देख्ने जति सबैले मुक्ति प्राप्त गरे। यसले पृथ्वी र स्वर्ग शून्य गरी विष्णुधाम जान थालेपछि विधान टुट्न गई ब्रह्मा साह्रै चिन्तामा पर्नुभयो। ब्रह्मा चिन्तामा परेर विष्णुको सल्लाहमा ब्रह्माले गयासुरलाई फकाई धर्मशिला तयार गरी धर्मशिला राखेर यज्ञ गर्न लाग्दा शरीर हल्लिन पुग्यो। शरीर हल्लियो। यसपछि विष्णु आह्वान गरेर विष्णुले गदा धारण गरी गयासुरको छातीमा टेकेर स्थिर गरिदिनुभयो। स्थिर गरेपछि गयासुरले यो पृथ्वी, सूर्य, चन्द्रमा, तारा रौन्जेल ब्रह्मा विष्णु महेश्वरले मेरो शरीर पुगेको जति तीर्थमा सदा निवास गरून् र सारा जगतमा गया नामले प्रसिद्ध भई मेरो छातीमा गयामा जसले तर्पण श्राद्ध पिण्डदान गर्छ मुक्ति प्राप्त गर्नेछ भनी विष्णु भगवानसँग वर माग्नुभयो। विष्णु भगवानले तथास्तु भनेर गयासुरलाई वर दिनुभयो। विराट गयासुरको शरीर शिर उत्तर तथा पाउ दक्षिण सुताइएको थियो। त्यसैले शिर गया, नाभि गया, पाद गया भनेर यो ठाउँलाई भनिन्छ। यसैले गया शिरको शिर उत्तर नेपालको हिमवत खण्ड अन्तर्गत बेत्रावती आदि गरिएका पुण्यभूमिसम्म फैलिएको विश्वास मानिन्छ। बेत्रावतीलाई शिरको गया उत्तर गया मानी काशी गया जाँदा त्यहाँका पुरोहित पण्डाले पहिला शिरको गयामा पिण्डदान गर्यौ कि गरेनौ भनी सोध्ने गर्दछन्। यसैले शिरको गयामा पिण्डदान गरेर मात्रै पाद गयामा जाँदा राम्रो मानिन्छ र यहाँ पिण्डदान गरिन्छ। र यसरी अब यो गया र यो बेत्रावतीलाई मैले अझ प्रमाणित गर्न खोजेको छु। गया शिरसी यः पिन्नान्येषां नाम्ना तु निवर्पेत नरकस्ता दिवं यन्ति स्वर्गस्ता मोक्षमाप्नुयो। वायु पुराण 111 अध्याय 111 74 श्लोक भनेर बताइएको छ। मुण्डपृष्ठे पदं न्यास्तं महादेवेन धीमता मुण्डपृष्ठे शिरः साक्षात् गया शिर उदारितम्।
अग्निपुराण अध्याय 115 मा यो श्लोकको प्रमाणले गर्दा भगवान शिव नीलकण्ठ कुण्ड अथवा गोसाई कुण्डमा पूर्व सिरान गरेर सुत्नुभएको छ र पाउ बेत्रावतीपट्टि झरेको छ र जहाँ भगवान शिवजीको पाउ झर्दछ त्यसलाई गया शिर मान्नुपर्दछ भनेर मुण्डपृष्ठे पदम न्यास्त महादेवेन धीमता मुण्डपृष्ठे शिरः साक्षात् गया शिर उदारितम। यो भगवानको पाउ झरेको ठाउँलाई गया शिर मानिएको हो। त्यो भएर यो बेत्रावतीलाई गदाधर धाम अथवा शिरको गया उत्तर गया भनेर भनिन्छ। गयायाम पितृरूपेण स्वयमेव जनार्दनः तम दृष्ट्वा पुण्डरीकाक्षं मुच्यते वै ऋणत्रयाद। अग्निपुराण अध्याय 116। भगवान विष्णु गयामा पितृको रूपमा विराजमान छन्। भगवानलाई देखेपछि मानिस तिनैवटा ऋणबाट मुक्त हुन्छन् भनेर यो अग्निपुराणमा बताइएको छ। स्वामीपत्र प्रमाणेन पिण्डं दत्त्वा गया शिरे नरकास्ता दिव यन्ति स्वर्गास्ता मोक्षमाप्नुयो। अग्निपुराण अध्याय 115। गया शिरमा स्वामीपत्र प्रमाणले पिण्ड दिनुपर्छ, यसले नरक परेका स्वर्ग जान्छन्, स्वर्ग जाने पितृमोक्ष हुन्छन् भनेर मैले यी पुराणहरूबाट चाहिँ नि एउटा प्रमाण खोजेको छु भने अर्को प्रमाण के छ भनेदेखि हिमवत खण्ड जुन स्कन्द पुराण अन्तर्गतको चाहिँ हिमवत खण्ड छ, त्यो हिमवत खण्ड अन्तर्गत बेत्रावतीको महत्त्व न स्थातव्यं मया चात्र गच्छामि हिमवत गिरौ यत्र तप्तं पुर गौर्या तप्तकुण्डे अप्लवाम्यहं तत्र स्नान महानील प्रशम्यस्यति साम्प्रतम गौर्या घ्रीक्लिन्न धर्मैवै तस्मिस्तास्ये भय प्रदे भनेर यहाँ बताएको छ। यो श्लोकले के भन्छ भने समुद्र मन्थन गर्दा हलाहल विष निस्केपछि देवताको शरणार्थ भगवान शिवले विष पिइदिनुभयो र ननिली घाँटीमा राख्नुभयो। यसले डाहा भई घाँटी निलो भयो र भगवानलाई नीलकण्ठ, निलो घाँटी भएको नीलकण्ठ भनेर भनियो। भगवान अब म यहाँ बस्दिनँ, मलाई डाहा भयो भनेर पार्वतीले तपस्या गरी पाउको पसिनाबाट उत्पन्न भएको कुण्डको शरणमा जान्छु भनी निस्किनुभयो। एवं सञ्चित्य देवेशः छेड ताप सुविहल रुद्रलोकत समागत्य प्रययो हिमवत गिरौ छेड शिखा प्रदग्धाङ्गो बेत्रपाणी शनै शनै स्कन्दे त्रिशूलम आदाय रुरोह हिमपर्वतम। यो मन्त्रले, यो श्लोकले के भन्छ भने विषको तापले शङ्कर रुद्रलोकबाट बेतका लट्ठी हातमा, त्रिशूल चाहिँ काँधमा राखेर बिस्तारै बिस्तारै उत्तरापन्थ हिमालयमा आउनुभयो। शिवलाई अत्यन्त डाहा भएपछि एउटा टाकुरामा बेतका लट्ठी रोप्नुभयो। त्यो ठाउँलाई बेत्रकुट भनियो। त्यहाँबाट कल्याणदायक पानी निस्की कुनै उत्सवमा गरिएको वसुधारा जस्तै बनेर गुफामा हाम फाल्यो। त्यसबाट बेत्र नदी निस्किन्। शिवजीको बेत्रबाट पैदा भएको देखेर देवता ऋषिहरूले स्नान गरे, विधिपूर्वक जप तर्पण श्राद्ध दान गरे। गन्धर्व अप्सरा सिद्ध यक्ष त्यस्तै अरू पनि आनन्दले गङ्गा स्नान गरे र आफ्नो आफ्नो स्थान गए। बेत्रोद्भवा, बेत्रबाट उत्पन्न भएकी ती गङ्गालाई बेत्रावती भनियो अथवा तप्तकुण्ड पनि भनेर भनिन्छ र संसारले मान्दछन्। गौरीको पसिनाबाट उत्पन्न भएको सातवटा धाराहरू धर्मधारा, यशोधारा, विश्वधारा, शीतप्रभा, रत्नधा, सुवर्णधा, कृष्णधा मध्येमा यी धर्मधारा यानि कि नीलकण्ठ गोसाईकुण्डबाट झरेकीले त्रिशुली, धर्मधारालाई त्रिशुली भनेर भनिन्छ, को यही सङ्गम हुँदा त्रिवेणी धाम प्राप्त भएको वा गौरीको तपस्या यात्रा क्रममा एक रात यसै त्रिवेणी धामको उत्तर पूर्वको शिरको पहरामा गौरी लुकेर बस्दा गोठालाको गाई हराई सपनामा दृश्य भएर भोलिपल्ट गएर हेर्दा त्यही पहरामा दुध चढाई गाई आइरहेको देखेपछि कालिका भनेर पूजा गरियो। तिनकै चरणमा रहेको यी गङ्गा जो त्रिवेणी धाम उत्तर गया बेत्रावती पुण्यदायक छ। यहाँ ब्रह्मादि देवता ऋषिमुनिले स्नान दान तर्पण पिण्डदान गरेको प्रमाण हिमवत खण्ड शास्त्रहरूमा पाइन्छन्। झन कलियुगका प्राणीले त अनिवार्य दर्शन गर्न पर्दछ। यसैले सबैले उत्तर गया बेत्रावती धामको अवश्य दर्शन गरौँ। सिप्रा बेत्रावती महासुरा नदी ख्याता गया गण्डकी पुण्य पुण्य जलै समुद्र सहिता कुर्वन्तु वो मङ्गलम।
नर्मदायम कुशावर्ते श्रीशैले भद्रकर्णके बेत्रावत्यम विपासायम गोदावरीय विशेषतः कूर्म पुराण। यस्तो प्रमाण भएको जुन हाम्रो यो बेत्रावती छ, यिनै बेत्रावतीबाट जब भगवान शिवले बेत्र गङ्गा उत्पन्न गर्नुभयो र त्रिशूल काँधमा राख्दै उकालो चढ्नुभयो, यही ठाउँबाट गोसाईकुण्डसम्म चाहिँ नि जोडिएको पर्वतलाई सुलाद्री पर्वत भनेर भनिन्छ। यस्तो सुन्दर मोक्षभूमि पुण्यभूमि गयाशिर हामीहरूले यहाँ आएर अवश्य नै दर्शन गर्नुपर्दछ। हामी चाहिँ बुढापाकाको भनाइअनुसार करेसाको टाढाको देउता करेसाको भूत भनेर भन्छन् नि, हामीले करेसाको देउतालाई यस्तो गयालाई चाहिँ हेला गरेका छौँ र अनि गया जाने भनेर हामी भारतका चाहिँ तीर्थहरू खोज्दै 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 जान्छौँ। तर हामी गल्ती गरिरहेका छौँ कि शिरको गयामा तैँले श्राद्ध गरिस् कि गरिनस् भनेर गयाका पण्डाहरूले भनिरहँदा हामीले यहाँ श्राद्ध गरेर जानुपर्ने हुन्छ। त्यस कारणले यस्तो पुण्यधाम, यस्तो पुण्यभूमि उत्तर गया बेत्रावती गदाधर धाम जो गयाको शिरमा हामीहरूले चाहिँ नि जन्म लिन पाएका छौँ, यो गयाको चाहिँ नि काखमा बस्न पाएका छौँ र हामी कति भाग्यमानी छौँ। त्यस कारणले यस्तो गयामा आएर यो कलियुगका प्राणीले अवश्य नै आफ्ना पूर्वजहरू पितृहरू जो छन् मुक्तिका लागि आएर चाहिँ नि पिण्ड पानी तर्पण आदि गर्दछन्, श्राद्धादि कर्म गर्दछन् भने तिनीहरूका पितृहरू अवश्य नै मुक्ति हुँदछन्, अवश्य नै तिनीहरूले मुक्ति प्राप्त गरेर पितृलोक वैकुण्ठलोक प्राप्त गर्दछन् भन्दै हस्त मैले जो जानेको, मैले आफूले पत्ता लगाएको सबै पुराणहरू, मैले हेरेका पुराणहरू जो वायु पुराण, अग्नि पुराण, कूर्म पुराण, स्कन्द पुराण अन्तर्गत हिमवत खण्ड चाहिँ नि मैले यो कुराहरू पत्ता लगाएँ र हजुरहरू समक्ष मैले यो प्रस्तुत गरेँ। मलाई प्रस्तुत गर्ने मौका दिनुभयो, हजुरहरूलाई जुन सहयोग गर्नुभएको छ हजुरलाई विशेष धन्यवाद। म आभारी रहनेछु। श्री कृष्णार्पणमस्तु।